तत्काल नियन्त्रण गर्छौँ।
गृहमन्त्री सुदन गुरुङज्यूले अगाडिकै स्पिचमा पनि भन्नुभएको थियो, जुन बेला जेनजी आन्दोलन पछाडि भ्रष्टाचारीहरूलाई एक एक गरेर थुतेर घरबाटै निकालेर हामी ल्याउँछौँ भनेर।
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने।
अब तपाईँले भनेको जसरी उहाँहरूले माफी मागेर घुँडा टेकेर तपाईँहरूको अध्यक्षलाई चाहिँ छोडिदिनु होला र?
यो विषय फरक हो।
पूर्व कानुन मन्त्री पनि हुनुहुन्छ, अलिकति कानुनका कुरा पनि गरिहालौँ। जुन खालको अपरझट त्यो पक्राउ पुर्जी लियो होइन, सो यो कतिको कानुन सम्मत छ?
यो गैर कानुनी छ। छिटोभन्दा छिटो माफी मागेर रिहाई गरियोस्। त्यसभन्दा पछाडि अरू कानुनी प्रोसेसको कुरामा हामी कानुनी लडाइँ लड्छौँ। त्यो प्रतिवेदन उहाँहरूलाई जे लाग्यो त्यो आधारमा बनेको प्रतिवेदन हो, हामीले स्वीकार्दैनौँ। तर पनि उहाँ त्यो कानुनी प्रोसेसमा अगाडि बढ्दाखेरि कानुनी प्रोसेसलाई हामी सब जुन ढङ्गले अब गतिविधि गरेको छ, एउटा राजनीतिक स्टन्ट र राजनीतिक हिसाबले एउटा प्रतिशोध साध्ने हिसाबले जुन काम गरेको छ, यसप्रति हाम्रो विमति हो। त्यस कारणले अब यसको विरोध स्वरूप कार्यक्रमहरू भइरहेको छ। जुन कार्की आयोगको प्रतिवेदनको हवाला दिएको छ, त्यो प्रतिवेदन आफैमा त्रुटिपूर्ण, एकाङ्की र एकपक्षीय र खास गरी अब फसाउने नियतले बनाइएको प्रतिवेदन हो। अदालतमा उपस्थित नभएको थियो र अदालतले आदेश गरेर फलानुलाई हाजिर गराऊ भने भए उहाँहरूले त्यही गरी नियन्त्रणमा लिएर लगेर बयान गराउन सकिन्थ्यो। त्यसैले यो जुन अहिले गर्यो यो नितान्त गैर कानुनी छ, गैर संवैधानिक छ, नितान्त प्रतिशोध साध्ने उद्देश्यको स्टन्टबाजी बाहेक अरू केही पनि होइन। कानुनले नै के अधिकार उसलाई दिएको छ भन्दा तपाईँको चाहिँ परिस्थिति के सिर्जना हुन्छ त्यो परिस्थितिको नियन्त्रणको लागि उसलाई चाहिँ त्यो अधिकार अलरेडी दिएको हुन्छ। अनि त्यसैमा अनि प्रधानमन्त्रीले आदेश दियो, गृहमन्त्रीले आदेश दियो, आइजिपीले आदेश दियो भन्दै अनि कारवाही गर्दै अनि त्यस पछाडि चाहिँ होइन हत्या भन्दै चाहिँ अगाडि बढ्ने हो भने न्याय प्रशासन कसरी अगाडि बढ्छ? बाटो हेर्दाखेरि उहाँहरू चाहिँ 100 दिन पनि राम्रोसँग कटाउनु होला जस्तो नदेख्ने गरी जुन ढङ्गले उहाँहरू आउनु भएको छ, धेरै कुराहरू चाहिँ अब समस्या पर्नेवाला देखिन्छ। भ्रष्टाचारका फाइलहरूमा वास्तविक रूपमा चाहिँ सत्य तथ्य प्रमाणको आधारमा कहीँ कोही कतै बेमानी नै ठहरियो, खराबै ठहरियो, एमालेकै नेता कोही ठहरियो भने हामी कारवाही गर्न तयार छौँ। हामी त्यस्ता नेतालाई पनि बोक्दैनौँ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नेताजी, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अहिले तपाईँहरूको जो अध्यक्षज्यू हुनुहुन्छ होइन, उहाँलाई पक्रिसकिसकेपछि आन्दोलन चर्किरहेको छ, किन केपी शर्मा ओलीलाई पक्रिनै नहुने हो र?
जुन आरोप लगाइएको छ, जुन उद्देश्यका साथ गरिएको छ र जुन कार्की आयोगको प्रतिवेदनको हवाला दिएको छ, त्यो प्रतिवेदन आफैमा त्रुटिपूर्ण, एकाङ्की र एकपक्षीय र खास गरी अब फसाउने नियतले बनाइएको प्रतिवेदन हो। त्यो सिङ्गो पाङ्गो त्यो खास गरी भदौ 23, 24 र त्योभन्दा अगाडिको घटनाहरूसँग सम्बन्धित छैन र त्यस कारणले अब फेरि पनि सरकार चाहिँ आफ्नो निर्वाचन पश्चात अब खास गरी राष्ट्र राष्ट्रियता जनजीविकाको सवालमा अगाडि बढ्नुपर्ने यो राजनीतिक प्रतिशोधको हिसाबले कुनै दलका नेतामाथि अनावश्यक ढङ्गले दुःख दिने नियतले जुन काम अगाडि बढ्यो र यसलाई कानुनी वैधता पनि छैन र कानुनी रूपमा खास गरी अब प्रतिवेदन आइसके पछाडि अदालती प्रोसेसमा लगेर अब अदालती अभियोजन अन्तर्गत अदालतले कुनै दिन बयानको लागि बोलाइयो वा बोलाउँदाखेरि हाजिर भएन, उपस्थित भएन भने सरकारले त्यहाँ अदालतसम्म पुर्याउने ड्युटी हुन्छ। त्यस कारणले योभन्दा बाहेक जुन ढङ्गले अब गतिविधि गरेको छ, एउटा राजनीतिक स्टन्ट र राजनीतिक हिसाबले एउटा प्रतिशोध साध्ने हिसाबले जुन काम गरेको छ, यसप्रति हाम्रो विमति हो। त्यस कारणले अब यसको विरोध स्वरूप कार्यक्रमहरू भइरहेको छ।
तपाईँले यो प्रतिशोध भनिराख्दा गृहमन्त्री सुदनजीले त भनिराख्नु भएको छ कि जस्तो यो चाहिँ प्रतिशोध होइन, न्यायको सुरुवात हो भनेर भनिराख्नु भएको छ नि त।
यो चाहिँ यस्तो हो, उहाँको हेर्ने दृष्टिकोण र हाम्रो हेर्ने दृष्टिकोण फरक पर्छ। त्यो त मान्छेका दृष्टिकोणहरू अलग हुन्छन् र उहाँलाई त्यही लागेको होला, हामीलाई त्यो लागेको छैन।
होइन, अब जस्तो हिजोको दिनमा विभिन्न अरू दलका व्यक्तिहरूलाई जस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि पनि उहाँलाई रातारात गएर समाइयो, उठाएर लगियो, त्यसमा प्रतिशोध नहुने, फेरि आज तपाईँहरूको नेतालाई समातेर लग्दाखेरि चाहिँ प्रतिशोध हुने, यो अलि मिल्छ र?
मिल्दैन, यो मिल्दैन। उहाँलाई चाहिँ सरकारले कुनै होइन रातारात होइन, त्यो अदालतको आदेशको आधारमा अदालतमा बुझाइएको हो।
जस्तो
त्यति बेला चाहिँ अदालतको आदेशमा अदालतमा बुझाइएको र अदालतकै आदेश अनुसार मात्रै उहाँको जे हुनु थियो त्यो भएको छ। त्यसैले अदालतको आदेश बेगर त्यो चाहिँ फेरि पनि उहाँको चाहिँ ठगी मुद्दा हो। अब ठगी मुद्दा र यो राजनीतिक मुद्दा फरक विषय हो।
फेरि यहाँ त ज्यान मुद्दाको कुरा छ नि त तपाईँहरूको।
होइन, यो त फेरि अब यसको त्यही त मैले भने हेर्ने दृष्टिकोणको कुरा न हो, हेर्ने दृष्टिकोण फरक छ होइन, व्याख्याको दृष्टिकोण फरक हुन्छ। र खास गरी अब जुन ज्यान मुद्दा भनेर भनिएको छ यो त्यो मुद्दै लाग्दैन, त्यो मुद्दै नलाग्ने विषयको चाहिँ ज्यान मुद्दा भन्दै। र खास गरी कानुन पालनको सन्दर्भमा यद्यपि अब त्यो भदौ 23 गते घटेको घटनाको अब निष्पक्ष छानबिन गर्दा अब तथ्यहरू अलग्गै छन् होइन, तर पनि यद्यपि त्यति बेला लोक प्रशासन अथवा प्रहरीले गोली चलायो भन्ने कुरालाई आधार मान्ने हो भने पनि त्यो चाहिँ प्रहरीलाई कुनै संस्था, कुनै सङ्गठन अथवा कुनै संरचना सुरक्षार्थ अथवा कुनै उच्च पदस्थ व्यक्तिहरूको सुरक्षार्थ अब खटाइएकै हुन्छ त। उस पहिल्यै कानुनले चाहिँ उसलाई अधिकार दिएकै हुन्छ। त्यो कानुनले अधिकार दिएको भएर हतियार भिरेरै होइन, हतियारसहित होइन, गोलीसहित तैनात गरिएको हुन्छ। के त्यतिकै सोको लागि त राखेको हुँदैन नि त ती चिजहरू। जस्तो अहिले पनि त विभिन्न सुरक्षा अङ्गहरू राखिएको छ, सुरक्षा खटिएको छ होइन। जस्तो हिजो मात्रै पनि हामी जुन हामीले आन्दोलन गऱ्यौँ अनि त्यहाँ पुलिसहरू चाहिँ त्यो लट्ठी चाहिँ उसको सोको लागि राखेको थियो र उसको सोको लागि राखेको हो र हिजो त लट्ठी चार्ज भयो होइन, लाठीले हाने, त्यो लट्ठी चाहिँ सोको लागि दिएको थियो र आयो भने हान्न भनेर दिएको भएर त हान्यो त। अनि हिजो हाने बापत अहिले पुलिसलाई कानुन लाग्ने हुन्छ त, उसलाई चाहिँ गिरफ्तार गर्नुपर्ने हुन्छ, उसलाई चाहिँ अनि ऊ चाहिँ प्रतिशोध साधेर उसलाई चाहिँ निलम्बन गर्नुपर्ने हुन्छ त। त्यो उसको त ड्युटी नै, उसको ड्युटी नै त्यही होला नि त।
तर यो कुरा त नि जस्तो
हिजो लट्ठी हान्नेसम्मको परिस्थिति सिर्जना भयो होला, अनि अर्को दिन गोली हान्नेसम्मको परिस्थिति सिर्जना भयो होला। त्यसो भएको कारणले हिजो लट्ठी हान्नु र हिजो पनि त गोली हान्ने परिस्थिति सिर्जना हुन सक्थ्यो होला। अनि अलिकति आन्दोलन पक्षले अलिक जोर जबरजस्ती होइन बलजफ्तीका साथ अगाडि जान खोजेको थियो भने, त्यो तोड्दै तोड्दै अगाडि बढेको थियो भने सायद हिजो पनि गोली हान्ने स्थिति बन्थ्यो होला, अनि एउटा कोही मर्थ्यो होला, ढल्थ्यो होला। त्यस पछाडि आज बालेन शाहलाई कारवाही गर्नुपर्छ भन्ने हिँड्ने मिल्छ त। त्यसो भने कानुनले नै उसलाई प्रहरी प्रशासनलाई लट्ठी दिएको हुन्छ, गोली दिएको हुन्छ, बन्दुक दिएको हुन्छ, सेनालाई बन्दुक दिएको हुन्छ। किन कानुनले नै के अधिकार उसलाई दिएको छ भन्दा तपाईँको चाहिँ परिस्थिति के सिर्जना हुन्छ त्यो परिस्थितिको नियन्त्रणको लागि उसलाई चाहिँ त्यो अधिकार अलरेडी दिएको हुन्छ। अनि त्यसैमा अनि प्रधानमन्त्रीले आदेश दियो, गृहमन्त्रीले आदेश दियो, आइजिपीले आदेश दियो भन्दै अनि कारवाही गर्दै अनि त्यस पछाडि चाहिँ होइन हत्या भन्दै चाहिँ अगाडि बढ्ने हो भने न्याय प्रशासन कसरी अगाडि बढ्छ? त्यसो भएको कारणले यो व्याख्यामा फरक हो, हेर्ने दृष्टिकोणमा फरक हो। उहाँहरूले जुन दृष्टिकोणले हेरिराख्नु भएको छ यो नितान्त चाहिँ अब गैर न्यायिक छ होइन, नितान्त यो चाहिँ असंवैधानिक छ, नितान्त यो प्रतिशोधपूर्ण छ। त्यस कारणले हामी यसको खण्डन गर्छौँ, यसको प्रतिरोध गर्छौँ। तर अब प्रतिरोध गर्दै गर्दा हो हाम्रा पनि कतिपय ज्यादती नहोस् भन्ने कुरामा हामी सतर्क छौँ। प्रतिरोधको कुरा गर्दै गर्दा प्रतिशोधपूर्ण प्रतिरोध चाहिँ हामी पनि स्वीकार्दैनौँ। हामी कुनै पनि मानेमा ज्यादती अथवा नोक्सानी, हानि नोक्सानी, कसैको व्यक्तिगत सम्पत्ति, कसैको उद्योग धन्दा, कल कारखानामाथि आगजनी गर्ने, व्यक्तिगत सम्पत्तिमाथि आगजनी गर्ने, अनि सरकारी संरचनामाथि आगजनी गर्ने, यस्तो कुरा चाहिँ हामीबाट हुँदैन। यद्यपि हामीबाट कहीँ कतै घुसपेटको आधारमा कसैले चाहिँ त्यस्तो ज्यादती अथवा कतै आगो बाल्ने, कतै चाहिँ नष्ट गर्ने त्यस्तो काममा लाग्यो भने हामी तत्काल नियन्त्रण गर्छौँ, त्यस्तोमा हामी गर्दैनौँ।
तपाईँले त्यो भनिराख्दा हिजो पहिलो दिनको तपाईँहरूको आन्दोलन एकदमै अराजक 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 भयो भन्ने कुरा छ नि त।
एकदम त्यस्तो अलि अराजकता हामीबाट हुनु हुँदैन। कसै अर्कोले अराजकता देखायो भनेर, अरूले घर जलायो भनेर हामीले पनि घर जलाउनुतिर जानु हुँदैन।
होइन नेताज्यू, गाडी जलाइयो, त्यहाँनिर सरकारी गाडी तोडफोड गरियो, उता सिंहदरबारको चाहिँ गेटै फोडेर तपाईँहरू भित्रै पस्नुभयो होइन, भित्रै गएर फेरि आगै लगाउन खोज्या हो कि के हो त फेरि? अब तपाईँहरूको पालो आएको हो।
होइन, यो पटक्क पटक्कै होइन। यो त्यो भएको छ भने त्यो प्रति हाम्रो चाहिँ हामी त्यो अस्वीकार गर्छौँ, त्यस्तो हुनु हुँदैन र त्यस्तो पटक्कै हुनु हुँदैन।
र अरूले सिंहदरबार जलायो भनेर हामी सिंहदरबार जलाउँदैनौँ, हामी सिंहदरबार बनाउँछौँ। हामी बनाउनेहरू नै हो, बनाउने हातमै हो।
होइन, एकदमै उग्र भए के अरे एमालेको कार्यकर्ताहरू एकदम उग्र भए, यही घमण्डको कारणले गर्दाखेरि आज उत्तानो परेर पल्टे, अझै पनि घमण्ड सिद्धिएको छैन। त्यो डिभाइडरहरू पनि फ्याल्दै उचाल्दै गरेको पनि देखियो नि त, त्यो त सरकारी सम्पत्ति हो नि त, होइन र?
होइन, ठिक छ त, यस्तो कुरा त यो त ठिक छ, जनताले हो देखियो, मैले पनि देखेँ, मैले पनि देखेँ। त्यसो गर्नु हुँदैन,
अनि फेरि पत्रकार पनि कुटिन्छ क्या त्यहाँनिर, के हो त यो चाहिँ?
त्यसो गर्नु हुँदैन। अब संयमित हुन्छ र आज देशकै 77 जिल्लामा हामी ज्ञापन पत्र बुझाउँदैछौँ संयमित संयमतापूर्वक, होइन? तर हाम्रो प्रतिरोध सशक्त हुन्छ, प्रतिशोधपूर्ण हुँदैन। कुनै पनि सरकारी सम्पत्ति, निजी सम्पत्ति, कुनै पनि अब हिजो उनीहरूले जलायो भन्ने आधारमा हामी जलाउनेतर्फ, हामी तोड्नेतर्फ, हामी भत्काउनेतर्फ हामी जाँदैनौँ। र हिजो धेरै ज्यादती भएको हो, खरबौँको नोक्सानी भएको छ।
हजुर।
त्यो नोक्सानीको बिचमा ठिक छ, डिभाइडरकै कुनै एउटा यसो भाँच्यो होला, त्यो प्रति हाम्रो दुःख मनाउँछ, हामी त्यसो गर्नु हुँदैन भन्ने ठान्छु। र म कार्यकर्ताले पनि आह्वान गर्छु, हामी त्यस्तो ढङ्गको प्रतिशोधपूर्ण आन्दोलनमा हामी छैनौँ, हामी प्रतिरोधपूर्ण आन्दोलनमा हुन्छौँ, तर त्यो सशक्त हुनेछ। तर अब हामीले कुनै पनि राज्यका कुनै पनि सम्पत्ति, सरकारी सम्पत्ति, निजी सम्पत्ति यस्ता चाहिँ हिजो अरूले जलाएर अरूले तोडेर भन्ने आधारमा हामी त्यो ढङ्गले लाग्दैनौँ।
अब तपाईँहरूले प्रतिशोध साध्यो भनिराख्दा नि जुन जेनजी आन्दोलनमा मृत भएका शहीदका परिवारहरू छन्, उनीहरू त 6 महिनादेखि यो त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री सबैजनालाई चाहिँ कारबाही गर्नु पर्यो, थुन्नु पर्यो भनेर आवाज उठाइरहेका थिए नि त यति बेलासम्म, होइन? उनीहरू त अहिले जे गर्यो ठिक गर्यो भन्ने पक्षमा छन्।
अनि त्यही त समाज बाँडिएको छ, कोही त्यो पक्षमा होला, कोही त्यो ठिक गरेन भन्ने पक्षमा होला, होइन? त्यसो भए भने बाँडिएको समाज हो र उहाँलाई आफ्नो दृष्टिकोणबाट आफ्नो कुरा राख्न स्वतन्त्र छ, हामी हाम्रो दृष्टिकोणबाट हाम्रो कुरा राख्न हामी स्वतन्त्र छौँ।
होइन, जेनजीमा मृतक जुन व्यक्तिहरू हुनुहुन्छ, शहीदहरू हुनुहुन्छ, साथै घाइते भएर आफ्नो जिन्दगीलाई अधकल्चो पारेर बसिराख्नु भएको व्यक्तिहरू पनि हुनुहुन्छ, होइन? उहाँहरूले त न्याय त पाउनु पर्यो होला नि त, खासमा दोषी चाहिँ को हो त?
पाउनुपर्छ, उहाँहरूले न्याय पाउनुपर्छ, दोषी छुट्याउनुपर्छ। आज ल भनौँ न, म एउटा कुरा गरौँ त, दरबार हत्याकाण्ड तपाईँ हामीलाई अहिलेसम्म बुझाइएको प्रतिवेदनले कसलाई भन्छ? दिपेन्द्रले गोली हान्यो भन्छ, होइन? अहिलेसम्म बुझाएको प्रतिवेदन, अहिलेसम्म आएको प्रतिवेदन, छानबिनको प्रतिवेदन के भन्छ? दिपेन्द्रले गोली हान्यो भन्छ, होइन? तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? अथवा नेपाली जनता, सिङ्गो नेपाली जनता स्वीकार्न तयार छ? छैन नि।
छैन।
त्यसैले यस्तो हुन्छ। त्यसो भएको कारणले अहिले पनि केपी ओलीलाई दोष लगाएर जेनजी आन्दोलन जुन भड्काउने र जेनजी आन्दोलनलाई त्यो ढङ्गले त्यो ठाउँसम्म पुर्याउने तत्त्वहरू र त्यो ठाउँसम्म पुगेर पनि गोली चाहिँ कसले हान्यो भन्ने कुरा अझै आइडेन्टिफाई छैन। पुलिसका गोली मात्रै लाग्यो भन्ने कुरा पनि अझै आइडेन्टिफाई छैन, होइन? अब गोली अरूबाट पनि हानेको देखिन्छ र सिधासिधी चाहिँ पुलिसले गोली हान्दाखेरि समानान्तर लाग्नुपर्ने भर्टिकल टाउको माथि लागेको देखिन्छ। त्यसो भएको कारणले यसका धेरै नै अब त्यसैले त हामी सत्य तथ्य छानबिन गरौँ र त्यहाँसम्म ठिक छ, जेनजी आन्दोलनमा त्यहाँ गोली लागे, मरे, दुःखद भयो, त्यो दुर्घटना भयो, अत्यन्त चाहिँ वास्तवमा अमानवीय भयो। तर त्यहाँसम्म त्यो स्कुल ड्रेसमा विद्यार्थीहरूलाई पुर्याउने, स्कुल ड्रेसकै विद्यार्थीहरूलाई जानको लागि अनुमति दिने कलेजको, यस्ता चिजहरूको छानबिन हुनु पर्दैन। त्यसो भएको कारणले यी सबै कुराको सिङ्गो पाङ्गो छानबिन नगरिकन अब केपी ओली रमेश लेखक हो भन्ने जसरी उम्क्यौँ भने, जसरी दरबार हत्याकाण्डमा दिपेन्द्रलाई दोष लगाएर सबै उम्के नि, त्यसै गरी उम्किन्छौँ हामी। त्यसले यस्तो चिजमा गहिराईमा तथ्य आधारमा चाहिँ सत्य अन्वेषण नगरिकन एउटा प्रतिशोध साध्ने हिसाबले एउटा कुनै पदाधिकारीलाई, कुनै नेतालाई फसाउनको लागि चाहिँ प्रपञ्च गरिन्छ भने यसको त आज उहाँलाई जितको उन्मादमा खुसी लागेको होला, हामीले चाहिँ गर्छौँ, हामी चाहिँ गऱ्यौँ भन्ने खुसी लागे पनि होला, स्टन्ट गर्नु होला, दिन आउँछ। त्यसो भएको कारणले यस्तो खालको प्रतिशोधको चाहिँ राजनीति धेरै दिन टिक्दैन, यस्तो नगरियोस् र हाम्रो विनम्र आग्रह छ, हामी यस्तो आन्दोलनको पक्षमा पनि छैनौँ। त्यसैले हामी चाहिँ के आग्रह छ भन्दा छिटोभन्दा छिटो माफी मागेर रिहाई गरियोस्। त्यसभन्दा पछाडि अरू कानुनी प्रोसेसको कुरामा हामी कानुनी लडाइँ लड्छौँ। त्यो प्रतिवेदन उहाँहरूलाई जे लाग्यो त्यो आधारमा बनेको प्रतिवेदन हो, हामीले स्वीकार्दैनौँ। तर पनि उहाँ त्यो कानुनी प्रोसेसमा अगाडि बढ्दाखेरि कानुनी प्रोसेसलाई हामी सघाउँछौँ।
होइन, तपाईँहरूको भनाइ चाहिँ त्यो प्रतिवेदनको कुरा नै स्वीकार नगर्ने हो कि अथवा अलिकति पहिला चाहिँ छानबिन गर्नु पर्थ्यो भन्ने कुरा हो कि अथवा चाहिँ अलि छिटो भयो भन्ने कुरा हो कि अथवा 23को जस्तै 24को घटनालाई पनि निहाल्नु पर्थ्यो भन्ने कुरा हो कि के चाहिँ हो त?
एकदमै हाम्रो चाहिँ यो घटनाको सिङ्गो पाङ्गो समेत आउनुपर्छ, छानबिन गर्नुपर्छ। त्यस कारणले हामीले सर्वोच्च अदालतको बालवाला न्यायाधीशको संयोजकत्वमा एउटा उच्च स्तरीय छानबिन आयोग गठन होस् र त्यो आयोगले दिएको प्रतिवेदन, त्यो आयोगले दिएको छानबिन हामीलाई स्वीकार्य हुन्छ।
ओके, अब तपाईँ पूर्व कानुन मन्त्री पनि हुनुहुन्छ, अलिकति कानुनका कुरा पनि गरिहालौँ। जुन खालको अपरझट त्यो पक्राउ पुर्जी लियो होइन, सो यो कतिको कानुन सम्मत छ?
यो गैर कानुनी छ।
कसरी?
यो कुन अर्थमा पनि हो भने आयोगले छानबिन गर्दै गर्दा बयानको लागि बोलाउँदा होइन, अटेरी गर्यो गएन भने त्यति बेला नियन्त्रणमा लिएर बयानको लागि लान सकिन्थ्यो। आयोगले बोलायो, आयोग आफै आयो, बयान लियो, कतिपयलाई उहाँले आयोग कार्यालयमा बोलायो, बयान लिएको छ र उहाँलाई पनि हाम्रो पार्टी अध्यक्षज्यूलाई पनि बयानको लागि कुरा गरेका थियो। त्यसपछि बयान हामीले दिन्छौँ भन्यौँ र बयान लिन उहाँहरू उहाँकै निवासमा आउनुभयो, बयान लिनुभयो, जानुभयो। त्यो त आयोगको क्षेत्राधिकारभित्र परेको विषय त टुङ्गिसकेको थियो नि। प्रतिवेदन खैर उहाँहरूलाई जस्तो लाग्यो त्यस्तै बनाएको थियो। प्रतिवेदन कुनै तपाईँको चाहिँ विश्वसनीय प्रतिवेदन होइन। त्यो प्रतिवेदन हामी मान्दैनौँ, खारेज गर्न लायकको प्रतिवेदन हो। यद्यपि पनि प्रतिवेदन आयो। त्यो प्रतिवेदनमा आधारित भएर उहाँहरूले अदालतमा अभियोजन दर्ता गरेर थप सोधपुछको लागि अदालतले बोलाउँदाखेरि हामी गएनौँ, अटेरी गऱ्यौँ भने सरकारले नियन्त्रणमा लिएर अदालतसम्म पुर्याउने ड्युटी सरकारको रहन्छ। अदालतले फलानुलाई चाहिँ बुझेर लिएर आऊ, फलानुलाई अदालतसम्म उपस्थित गराऊ भनेर आदेश गरेपछि त्यस पछाडि पुर्याउने हो। त्यसो भएको हुनाले यसको चाहिँ प्रारम्भिक तहकिकातको रूपमा चाहिँ आज जुन ढङ्गले नियन्त्रणमा लियो यो नै गलत कुरा हो। प्रारम्भिक तहकिकात जे जे गर्नुपर्ने थियो त गरिसकेका थियो नि त त्यो आयोग भन्नेले। त्यसो भएको हुनाले अब प्रारम्भिक तहदेखि नै छलफल गर्नुपर्ने भए त्यो आयोगको प्रतिवेदन सबै खारेज गरिदियो। अब त्यसो भए त्यो त आयोगले जुन प्रतिवेदन बुझायो, हामीले जे भन्यौँ आयोगको प्रतिवेदनमाथि हाम्रो चाहिँ विश्वास छैन, त्यो खारेज गर होइन, त्यो हामी मान्दैनौँ, हामी भनिरहेका छौँ। तर उहाँहरूले जसरी चाहिँ हाम्रो अध्यक्षलाई नियन्त्रणमा लिनुभयो त्यो हिसाबले त्यो आयोगको प्रतिवेदन उहाँहरूले नै खारेज गर्नुभयो। किनभने आयोगको प्रतिवेदनको बेसमा हो भने त त्यो बेसमा त उहाँले अदालतमा गएर अभियोजन दर्ता गरेर त्यसपछिको प्रोसेस चाहिँ अदालती प्रोसेसमा हो भने हामी जान्थ्यौँ, बयान दिन्थ्यौँ, उपस्थित हुन्थ्यौँ। उपस्थित नभएको थियो भने, अदालतमा उपस्थित नभएको थियो र अदालतले आदेश गरेर फलानुलाई हाजिर गराऊ भने भए उहाँहरूले त्यही गरी नियन्त्रणमा लिएर लगेर बयान गराउन सकिन्थ्यो। त्यसैले यो जुन अहिले गर्यो यो नितान्त गैर कानुनी छ, गैर संवैधानिक छ, नितान्त प्रतिशोध साध्ने उद्देश्यको स्टन्टबाजी बाहेक अरू केही पनि होइन।
ओके, अब यो तपाईँहरू जुन कानुनको कुरा गरिराख्नु भएको छ, कानुनी रूपमा सरकारले त्रुटि गरेको भए त्यसको कानुनी उपचार नै होला। तपाईँहरू जतिको व्यक्तित्व, कहिले काकाको पालो कहिले मामाको पालो, यहाँ घाटा लाग्ने देशलाई भयो, जनतालाई घाटा लाग्ने भयो, व्यापार व्यवसाय ठप्प भए, हिँड्नलाई त्रसित भए, देश अराजक भइसकिसक्यो। तपाईँहरू कानुनी पाटोमा जान छोडेर किन सडकमा उर्लिराख्नु भएको छ?
भने यस्तो कानुनी बाटोमा जानको लागि उहाँहरूले कानुनी बाटो रोज्नुपर्छ। सरकारले नै कानुनी बाटो रोज्ने, संयमतापूर्वक आफ्ना गतिविधि अगाडि बढाउने, त्यो आदेश गरेर सरकारका चाहिँ अङ्गहरूलाई, सरकारका संयन्त्रहरूलाई जसरी आज चाहिँ मिसयुज गरिँदैछ, जसरी चाहिँ एकदम कुनै कानुन आदेश, कानुनको आदेशभन्दा पर व्यक्तिको मौखिक आदेशमा चाहिँ चलाउने जुन प्रयत्न भएको छ, पदाधिकारीहरूको मौखिक आदेशको रूपमा चलाउने प्रयत्न भएको छ, यसले झन् थप अराजकता निम्तिन्छ, थप मुलुक द्वन्द्वतर्फ फस्छ। र यस्तो नगरियोस्। सरकारले आफूलाई अत्यन्त संयम भएर जनताले दिएको जनादेशलाई चाहिँ सही ढङ्गले उपयोग गर्ने विधिमा उहाँहरू उभिनुभयो भने सबै ठिक होला। तर यो ढङ्गले एउटा चाहिँ प्रतिशोधपूर्ण तरिकाले चाहिँ आउँछ, त्यसो हुन्छ भने उहाँहरूलाई पनि काम गर्न धेरै सजिलो हुँदैन। त्यसो भएको कारणले काम सजिलो गर्न, जनताको चाहिँ एउटा रिजल्ट दिन, जनताको पक्षमा रिजल्ट दिनको लागि यो मुठभेडको राजनीतिले जनताको पक्षमा रिजल्ट आउँदैन। त्यसो भएको कारणले यसलाई तत्काल बन्द गरियोस्, तत्काल माफी मागेर हाम्रो अध्यक्षलाई रिहा गरियोस्। त्यस पछाडि अरू कानुनी प्रोसेस, अरू अदालती प्रोसेसमा हामी सघाउँछौँ, मैले अघि नै पनि जोड दिएको छु, हामी सघाउँछौँ।
अब तपाईँहरूको यो आन्दोलनले हिजोको दिनमा गृहमन्त्री सुदन गुरुङज्यूले अगाडिकै स्पिचमा पनि भन्नुभएको थियो, जुन बेला जेनजी आन्दोलन पछाडि भ्रष्टाचारीहरूलाई एक एक गरेर थुतेर घरबाटै निकालेर हामी ल्याउँछौँ भनेर।
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने।
अब तपाईँले भनेको जसरी उहाँहरूले माफी मागेर घुँडा टेकेर तपाईँहरूको अध्यक्षलाई चाहिँ छोडिदिनु होला र?
यो विषय फरक हो। खास गरी अब भ्रष्टाचारको विषयमा चाहिँ हामी के भनिरहेका छौँ भने हामीले पनि पहिलेदेखि भनेको 2048 साल यताका सबै सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति विवरण सार्वजनिक छानबिन गर्ने, सार्वजनिक गर्ने, छानबिन गर्ने, यो गरियोस् हामीले भनेकै छौँ। यद्यपि सरकारको 100 दिनको 100 कामभित्र समेटेको देखिन्छ, हामी छानबिन गर्छौँ भनेको छ, कति गर्छ हेरौँ, गर्नुपर्छ। हाम्रो जोड हो, नेकपा एमालेको जोड हो, हाम्रो भनाइ हो, त्यो 48 साल यताका सबैको छानबिन गर्नुपर्छ, एउटा विषय।
हजुर।
अब छानबिन गर्छु भनेर सही उसमा लेखेको छ, तर वर्तमान पदाधिकारीको सार्वजनिक पद धारण गर्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बन्छ कि बन्दैन भन्दा अहिलेको सरकार मौन छ, त्यो विषयमा बोलेकै छैन। उहाँहरू सुशासनको कुरा गर्नुहुन्छ, अहिले पनि त पदमा बस्ने पदाधिकारीहरूले त्यो बेइमान गर्छन्, तिनका सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्दैन। त्यस हुनाले त्यो कानुन जरुरी छ। अहिले पनि सरकारका ठुल्ठुला खरिदहरूमा कमिसनको कुरा, अहिले कमिसन खायो, भ्रष्टाचार गर्यो भने पुराना दलहरूका नेताहरूलाई त्यही आरोप न लाग्छ। तर कमिसन कानुन बनाएर आउने कमिसन चाहिँ राज्यको ढुकुटीमा हाल्छु भनेर अहिले पनि सरकारले त्यो सही कामभित्र बोलेको देखिँदैन। त्यसैले अब त्यो काम सबै हेर्दाखेरि उहाँहरू धेरै सुशासनको पक्षमा जस्तो देखिँदैन, आफूले चाहिँ जे पनि गर्ने होइन, अनि त्यस पछाडि अरूलाई चाहिँ अनेक बहाना बनाएर अनेक कुरा अनेक चाहिँ लान्छना लगाएर होइन अपमानित गर्ने, जनताको बिचमा अब कमजोर तुल्याउने, नङ्ग्याउने सकेसम्म, अनि त्यस पछाडि चाहिँ त्यो छानबिन गरेर वास्तविकता नल्याउने। अहिले पनि उहाँहरूको यो जुन केपी ओलीलाई जुन ढङ्गले उहाँहरूले नियन्त्रणमा लिनुभयो त्यो हिसाबले हेर्दाखेरि अरू पनि धेरै नेताहरूलाई अनावश्यक ढङ्गले दुःख दिएर, फतुर लगाएर, अनावश्यक आरोप लगाएर वास्तवमा उहाँहरूलाई चाहिँ फसाउने नियत यो सरकारसँग छ। यो कुनै एक इन्ची पनि उहाँहरूको सफल हुनेवाला छैन। तर सत्य तथ्य छानबिन गर्ने, वास्तविक छानबिन गर्ने र भ्रष्टाचारका फाइलहरूमा वास्तविक रूपमा चाहिँ सत्य तथ्य प्रमाणको आधारमा कहीँ कोही कतै बेमानी नै ठहरियो, खराबै ठहरियो, एमालेकै नेता कोही ठहरियो भने हामी कारवाही गर्न तयार छौँ। हामी त्यस्ता नेतालाई पनि बोक्दैनौँ र तर सत्य तथ्यको आधारमा छानबिन गरेर प्रमाणित गरियोस्, प्रमाणित गरेर देखायोस्। त्यसो भएको कारणले हाम्रो के कुरा हो भने उहाँहरूलाई कामद्वारा विस्थापित गरियोस्। अहिलेसम्म कुराद्वारा विस्थापित गरेको छ चुनावमा, अब कामद्वारै विस्थापित गरियोस् भन्ने हाम्रो माग हो र काम गरेर देखाउनु र यो अनेक नचाहिँदा स्टन्टबाजी गरेर सरकार चाहिँ अगाडि बढ्न खोज्नुभयो भने उहाँहरू पतनको बाटो सुरु हो।
अब आज पूर्व गृहमन्त्री र प्रधानमन्त्रीज्यूलाई चाहिँ अदालत पेश गरिँदैछ, के हुन्छ त? उहाँहरूलाई भित्रै राखिन्छ अथवा छोडिन्छ, कस्तो छ अवस्था? कानुनले के भन्छ?
अब अदालतको कुरा हो हेर्नुहोस् यसमा होइन, यो चाहिँ खास गरी उहाँहरूले मुद्दा बनाएर पेश गर्नु भएको छैन।
हजुर।
उहाँहरूले त जम्मा जम्मी आज अनुसन्धानको लागि थप म्याद थप, कसैलाई कानुनी कुरा चाहिँ के हो भने कसैलाई सरकारले नियन्त्रणमा लिइसके पछाडि उसलाई 24 घन्टाभित्र उसलाई चाहिँ कि त रिहाई नै गर्नु पर्यो, कि त अब तपाईँको चाहिँ अदालतमा गएर म्याद थप गर्नु पर्यो।
हजुर।
सिम्पल प्रोसेस हेर्ने हो भने उहाँहरू म्याद थप्ने उद्देश्यले जानुहुन्छ, यति हो। त्यसो भने अदालतले पनि अब सरकारले के भन्छ भन्दाखेरि सरकारले चाहिँ जाँचबुझको लागि, छानबिनको लागि समय अपुग भएको कारणले म्याद थपी पाउँ भनेर अदालतमा हाजिर गराएर म्याद थपाइदिने हो। त्यसैले त उहाँहरूले चाहिँ माफी मागेर तत्काल रिहाई बाहेक अर्को विकल्प छैन।
भनेपछि यो उहाँहरूले जबसम्म माफी मागेर रिहाई गर्नुहुन्न तबसम्म तपाईँहरू आन्दोलनमा उर्लिरहनुहुन्छ,
जारी रहन्छ आन्दोलन, जारी रहन्छ। आन्दोलनको स्वरूपहरू अब नयाँ नयाँ थप कडा कडा आन्दोलनको स्वरूपहरू आउन सक्छ।
भनेपछि देश मुठभेडतर्फ लाग्न पनि सक्छ।
लाने हामीले लान खोजेका छैनौँ। हामी मुठभेडतर्फ नजाओस् भनेर अहिले पनि विनम्रतापूर्वक हामी आग्रह गरिरहेका छौँ। हाम्रो पार्टी अध्यक्षलाई तत्काल माफी मागेर रिहा त्यसपछि अरू कुरा, अरू सामान्य ढङ्गले अगाडि बढ्ने कुरामा, अरू कतिपय प्रोसेसगत कुराहरूमा होइन, त्यस्ता चिजहरूमा हामीले भनिरहेका छौँ। पटक पटक हामी सघाउँछौँ र हामी सरकारका काम पनि अब 100 दिनै नपुगिकन हामी आलोचना गर्नेवाला पनि छैनौँ। उहाँहरूले तर बाटो हेर्दाखेरि उहाँहरू चाहिँ 100 दिन पनि राम्रोसँग कटाउनु होला जस्तो नदेख्ने गरी जुन ढङ्गले उहाँहरू आउनु भएको छ, धेरै कुराहरू चाहिँ अब समस्या पर्नेवाला देखिन्छ। त्यस भएको कारणले काम, मैले त्यही भएर भने कामद्वारा विस्थापित गरियोस्, कामद्वारा काम गरियोस्, कामद्वारा विस्थापित गरियोस्, त्यो हामीलाई सहर्ष स्वीकार हुन्छ। तर कुरा गरेर स्ट्यान्डबाजी गरेर कुनै एउटा चाहिँ लिडरलाई चाहिँ होइन अथवा दमन गरेर कसैमाथि चाहिँ नचाहिँदा आरोप लगाएर थुनेर यसरी चाहिँ 100 दिन कटाउँछु होइन, अब 5 वर्ष कटाउँछु भनेर लाग्नु पर्यो, उहाँहरूको कट्नेवाला छैन।
ओके, हुन्छ। हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।